ल साथी, आज चाहिँ म फाइनल्ली हाम्रो गाउँको पुछार गाउँतिर झर्दैछु। यो तल चाहिँ हाम्रो पुछार गाउँ हो। यो श्री सरको घर, इन्द्रे योगेन्द्र उसको घर हो। अनि यो पारीको चाहिँ निभारे महिला भन्थ्यो पहिला चाहिँ, दाजु पर्छ उसको घर हो। यहाँ तल चाहिँ श्यामकाको घर छ। अनि यो चाहिँ माथिल्लो नस्पाते हो। यहाँ चाहिँ यो बुनुले यति दाउरा बोकेर जाँदैछ। तल खोलाबाट ल्याएको र अहिले भेटेको थिएँ, यत्रो दाउरा बोकेर जाँदैछ। अनि फाइनल्ली म चाहिँ यहाँ अब म चाहिँ आज दाउरा काटेकोमा जाँदैछु। सम्पूर्ण भिडियो चाहिँ भरे आउँछ है त गाइज। आउँदा आउँदा यो चाहिँ पुछार गाउँ हो। पुछार गाउँमा चाहिँ यो हाम्रो कान्छा बाजेको छोरा कान्छाको घर है यो चाहिँ। पहिला चाहिँ म आउँदा चाहिँ यस्तो थिएन, अर्कै थियो घर। अहिले चाहिँ बनाएछ नयाँ। अनि त्यहाँबाट एकदमै राम्रो छ। यहाँ चाहिँ गाडीको बाटो यहाँसम्म आएको रहेछ। पहिला चाहिँ यहाँ गाडीको बाटो चाहिँ थिएन, अहिले खनेको रहेछ। अनि घर पनि यस्तो बनाएको रहेछ। अनि म यहाँ फुलै फुल रहेछ। यो माथिको चाहिँ मेजर हो है, यस्तो बनाएको रहेछ। यहाँनिर आधुनिक माउरी घरहरू पनि होला सायद यहाँ तल। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ आधुनिक माउरी घर हो। यस्तरी बसेको हुन्छ यहाँनिर। यो चाहिँ आधुनिक माउरी घर, पहिला चाहिँ यस्तो हुन्थेन। त्यहाँ माथिल्लोपट्टि पनि छ, धेरै होला सायद यहाँनिर। अहिले मान्छे पनि छैन जस्तो छ, मौरीले चिल्छ होला। पहिला चाहिँ त्यहाँ पनि थियो, कुकुर पनि रहेछ यहाँनिर। माउरी घर, मान्छेको घर चाहिँ यहाँ रहेछ। अनि घर चाहिँ यस्तो रहेछ, कुकुर यहाँ छ। ल यो चाहिँ पहिला हामी यो तल पुछार गराएको थियो। यो बारी हो सबै होइन, यो सबै बारी बारी हो। तर अहिले चाहिँ सबै अलैँची रोपेर यस्तो अलैँची बारी भएर बनाएको रहेछ। यता चाहिँ पहिला म हुँदै लगाएको थियो, अनि यहाँतिर पनि म हुँदा अलिअलि लगाएको थियो। तर यहाँ माथि हाम्रोतिर चाहिँ लगाएको थिएन, यहाँतिर चाहिँ लगाएको रहेछ अलैँची। अहिले सबै अलैँची बारी रहेछ है गाइस। अनि म चाहिँ अलैँची बारीमा आज हेर्नु आएको। खास चाहिँ म चाहिँ यता तल जाँदै गरेँ हो। ल फाइनली दाउरा चाहिँ यहाँ तल चिर्दै रहेछ। यो चाहिँ मेरो बिहेको दाउरा अरे, यहाँ चिर्दैछ। कोही चिया खाँदै, कोही तल छ, जङ्गलभरि जताततै छ। यो चाहिँ पारी हो।
घुमाउँदौ न।
ल घुमाउँदै, घुमाएको बेला चाहिँ फलङ्गै चिर न हौ। ल यसले पनि भार बोकेन यार, राम्रो रहेछ के हो। कसको बिहेको दाउरा चिरेको अरे हौ?
सुनिल दाजुको भन्छ।
है तेरिको यार,
भिडियोमा आएको नि।
आइगयो नि यार।
आइगयो। सोने भन्छ अझ भने अहिले त बे गर्नु आँटेको छ सुनिलको भन्छ कि।
पोहोर यहीँ चिरे हो,
यो
then हान्छ त्यो। केटाहरूको पावर सकिएछ यार, यत्रो मोडा पनि छिनाउनु सक्दैन।
जेन्जी
जेएनजी पावर अरे बन्चरे नै स्वात्तै छिराइहालेछ त ल। यस्तो तल दाउरा चिर्दैछ यहाँ तल एक गोली रहेछ।
तर कानेदेखिको त गोली। अरूको चाहिँ दुखेन कि मेरो मात्र दुखेको हो?
के हौ
निस्किन पर्छ।
निस्कियो नि। ओह्रालो मारे थोरुरु भइगयो त यार। कसरी ओह्रालो हिँड्दा यस्तो हुन्छ यार अस्तिले।
हिजो गोल खेलेकोले होला हो।
होइन, अस्ति यो पारी जाँदा पनि त्यस्तै भयो। यो चाहिँ पहिला चाहिँ छेकच्चा भन्थ्यो, यो चाहिँ दुम्सी बगान पनि भन्थ्यो, तर अहिले चाहिँ दुम्सी बगान हटाएर के बगान भन्छ यो त। छेकच्चाको बरबोटे यहाँ तल एक टोली दाउरा चिर्दैछन्, यहाँ एक टोली यहाँ, अनि कोही चाहिँ माथि खाजा तताउँदैछ है।
यति यहाँको बरबोटे ठाउँ भन्दैमा
आमामा
चाम्रो रहेछ,
त्यही भेट त राम्रो छ, पन्तहरू सानो भइगयो नि, चिसो
फेद रहेछ नि।
फेदै नि।
दाउरा चिराइ हुँदैछ है। कसको बिहेको पो भन्थ्यो।
मासु पोलेर खाने होइन, भोज भत्ताएर पकाएर मजाले बुढो भनेको बुढो र त बुढोले भोलि
सबै पहिला हामीले गरेको अलैँची बारी यो अहिले पनि गरिरहेछ, तर अहिले चाहिँ हामी चाहिँ छौँ न, यहाँ हतियार दिएको छौँ। यो सबै हाम्रो जग्गा हो। अनि यो रुखहरू चाहिँ पहिला बाढी आएर सानो सानो थियो, मैले अलैँची केलाउँदा छोडिरहेकोहरू अहिले चाहिँ यत्रो बडाइमानको भएछ। त्यहाँ माथि रुख पनि यो दाउरा पनि त्यहाँ चिर्दैछ यहीँ पहिलाको। यता फेरि बाढी आएछ र अहिले यता चाहिँ अलिक मसिनो मसिनो आइरहेको छ। ल फाइनली दाउरा चिरेर आजको दिन चाहिँ सकियो। यति चिरेको रहेछ। अनि यहाँ चाहिँ खाजा खाने क्रम है, हाम्रोतिर चाहिँ यसरी सबै मिलेर खाजा खान्छ कि, कोही फोन हेर्ने, कोही के हेर्ने, कोही के हेर्ने, कोही खाजा खाने, कोही जाँड खाने, कोही चिनी खाने, चिउरा खाने, चाउचाउ खाने, यसरी दाउरा काट्ने चाहिँ यो है। सङ्गीत भन्छ क्या यो चाहिँ कोरियन भाषा। यस्तो खोलाभित्र काट्दैछ क्या दाउरा। चिया पानी खाएकै छैन यहाँ साथीहरूले। ल फाइनली आज चाहिँ हाम्रो दाउरा काट्ने क्रम थियो, तर दाउरा चाहिँ काटिसकेर यहाँ चिया खाजा खाँदैछ। अब चिया खाजा खाइसके पछाडि चाहिँ अब घर जाने कुरा हुँदैछ है। सबैजना एकदमै सबै हाँसी खुसी नै छ, आजको दिन रमाइलै छ जस्तो लागिरहेछ मलाई पनि। यो चाहिँ आरा,
महिला पनि अब केही लोप हुन्छ। जम्मै अब
यहाँ चाहिँ किवी फलेको रहेछ है। यो चाहिँ हाम्रै गाउँमा आएर फलेको किवी है। यो चाहिँ हाम्रो पुछारो घरतिर, अघि मैले घर खिचेकोतिर रहेछ। किवी चाहिँ लास्टै फलेको रहेछ कि।
अनि।
हिँडी पो गयो त।
होइन अनि बुढोले अनि बुढो खाललाई दिइहालेछन्, म नमुनाको मान्छे होइन, काठमाडौँको मान्छे हो। के होइन भनेछ बुढो।
अनि एकदम गरेर हिँड्यो पो त। यस्ता
मेरो अनुमानमा अहिले कुरा गर्दा बुढोहरूले त्यो लोकन्दिया सबै ओगटेर भए त्यसो गरेको बुढोले पाएन
गर कि त्यो पनि
आँखा लगाएको
होइन, बुढोले पाएन र भए आरिस गरो कि के चाहिँ हो,
आज पारे जान्छ कि
अनि म एकैछिन लखनसँग
बुढोको भागमा परेन त्यसो भन के भने मातेर त्यसो भन्नु
त्यता गरौँ कि भनेको कि अरे माथि रहेछ र म भागेँ
केही नजान्ने रहेछ भन्ने बुझ्यो नि, केही नजान्ने रहेछ नि।
आमाले पनि त्यो डन्ठीले भेट्छ चाहिँ यहाँनिर भनेर।
अनि एकजना भन्दा त एउटा हुन्छ, त्यो केही भन्दा भन्दै भनेर अनि काठमाडौँ जस्तो भएन भने हिँडिगयो। त्यस्ता जान्छ आलु जान्छ त्यसो गरेको है।
होइन, रमाइलो भइसक्यो जसै।
हामीले नगर्ने भए त बदनाम हुन्थ्यो।
होइन नि, त्यतिको त हुनुपर्छ नि। उनीहरू पनि त्यो अब बिहे हुँदो भनेको अब त्यसरी अलिकति रमाइलो गर्ने तरिकाले आएको हुन्छ नि त अलिकति।
तर मलाई चाहिँ गोपीलाल र मचिन्द्रले भेटायो उताबाट।
गोपीलाल हो भेटाउने।
मेन लोकन्दियाहरू हेर्नेमा काका अनि सिरी काका अनि श्रीराम तुम्बा श्याम काका नै हो।
भरे भुवन सर एउटा
मचिन्द्र र गोपीलालले भेटायो
बोलेन नि किनभने जाँड रक्सी खान्थेन उनले चाहिँ एकदम। मैले भनेको थिएँ यताको सरदार चाहिँ श्याम काका भनेको थिएँ, तर बोल्ने गर्नेमा चाहिँ श्रीराम तुम्बालाई अगाडि भनेको थिएँ।
होइन, उसले होइन, उसले चाहिँ बुढोले भन्नुपर्ने रोकमा उगा ताता ताता लोक मिलाउने भन्नु। अहिले त त्यति लोकमन आउँदैन होला नि त।
यो चाहिँ पुछार घरदेखि माथिल्लो घर, यो चाहिँ श्याम अङ्कल।
आउँछ आउँछ, धेरै त आउँदैन र पनि आउँछ नि।
म नखाने
आज जसको दुई गाडीको
लगभग अब के हुन्छ त्यति जति हुन्छ नि।
दुई गाडी
कुरा बुझ्दाखेरि अहिले मैले बुझेँ हाम्रो महिला बुढोले चाहिँ फर्काएछ।
मेरो नाक दबाई गरिदेऊ यो।
सिरी काकालाई चाहिँ थाहा छ कि छैन?
छ नि उसलाई।
अस्ति हाम्रो बेमान लोकन्दिरसँग आएको हाम्रो महिला बुढोले थर्काएर नि, तिमीहरू नमुना म काठमाडौँको मान्छे भनेर काकाले चाहिँ के भन्नु।
कसो गर्नु?
लाटो त्यसो गाह्रो सक्ने कि ए ए भन्नु यसो गरेर हिँड्यो जान्छ बाबु। काठमाडौँको हेट हेऱ्यो त्यस्ता
अनि मैले चाहिँ काठमाडौँ जस्तो भएन भन्दै घुमेको थिएँ, सुन्दै थिएँ, तर बुढोहरूलाई चाहिँ म काठमाडौँको मान्छे नमुना होइन भन्नु।
त्यो हाम्रो इन्द्र र श्री सरको घरै परको चाहिँ यो यस्तो धुपीहरू पनि ल्याएको रहेछ राम्रोले। यहाँ त बजार भइसकेको रहेछ यार। पहिला अब थिएन यहाँ किचन घर। यो चाहिँ योगेन्द्रको फुलबारीहरू राम्रो रहेछ। यो चाहिँ इन्द्र श्री सरको घर। यस्तो धुपी सल्लाहहरू रोपेर दामी दामी बनाएको रहेछ यहाँ। यो नरिवल हो कि यो यस्तो, यहाँ त नयाँ संसार जस्तो रहेछ यस्तोहरू बनाएको। योहरू यस्तो रोपेर रहेछ फुल। यहाँ भ्लग बनाउँदै रहेको काका हाम्रो श्री सर।
उसले चाहिँ सिक्किमको सान्टु कहिले यस्तै त होला छुटुङ लावे आदाङ सान्टु कहिले अनि एक नम्बरले त अनि त्यति जवाब दिनु सक्छ।
गाली चाहिँ आउँदैन। हल्ला खल्ला सुन्दैछ माथिबाट। अनि के भयो भाउजू भन्दै अनि त्यहाँबाट उनी उठ्ने भयो, तर तर्साउने चाहिँ नि भूत चाहिँ।
मेरो सर होइन आलु सर हो।
तर त्यति बेला हाम्रो बाबाले भेट्नु भयो, धन्य मारेको नि नाङ्गै अनि यत्रो डन्ठीसँग वरिपरि अब घर वरिपरि नानीहरू चाहिँ
कामष्टमा सम्झना सेवारो।
सेवारो ए सेवारो।
अब के भनेदेखिलाई अब हाम्रो चाहिँ यहाँनिर भगीश्वर बेगाको, स्वर्गीय भगीश्वर बेगाको छोरा धनमाया ताम्लिङ बेगाको साइला
साइलाको
यसलाई कान्छा छोराको शुभ विवाह
साइलाको भाइ भन्दा हो
हुने निश्चय भएको हुँदाखेरि हाम्रो यो गाउँको चाहिँ यस चाहिँ सम्पूर्ण यहाँको काम कार्य चाहिँ हामीले गर्नुपर्ने हुँदाखेरि, जुन काम चाहिँ हाम्रो जिम्मेवार गर्नुपर्ने हुँदाखेरि, जुन काम चाहिँ हाम्रो अध्यक्षले गर्नुपर्ने हुन्थ्यो, तर उहाँ चाहिँ कार्यव्यस्तले नहुने हुँदाखेरि म आफैले गर्नु बाध्य भएकोले हुँदा उहाँको काम फजे के भन्छ सबै गर्नको लागि चाहिँ फजे होइन पुरा गरिदिनुको लागि चाहिँ
अघिदेखि पो त्यस्तो भन्दैछ।
हाम्रो क्लबमा चाहिँ अनुरोध गरेको हुँदाखेरि सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुबा काका काकी तुम्बाहरूले पाएको जिम्मेवारीलाई वहन गरिदिनु पर्ने भयो। दुःख सुख जे भए नि जति यो कार्यमा चाहिँ
टस ल हुँदैन
बन्द गरेर
लाउ न देखाउ न त अँध्यारो हो।
आएको तिखो स्वरलाई उडाएर शान्त रूपले कार्यक्रमलाई सफलता गरिदिनुको लागि यो चाहिँ हामीलाई अनुरोध गर्नुभएको छ घरदेखि। त्यो भए चाहिँ यहाँ सम्पूर्ण कार्य विभाजनको लागि हामीले एक खाले
होइन बेहुली ल्याएर कोठामा राखेको छ, बाहिर तारमा झन्डै रुखो
बेहुली लुकाइदियो भनेर
गाउँमा केटाहरू चाहिँ
होइन त्यतिखेर अपरेटर कान्छी पनि
फकाउँदैछ न मैले जस्तै त्यो यता पर भनेर कि आफ्नोतिर होइन त्यसो
होइन अपरेटरले फकाएको होइन रहेछ नि, अपरेटर नि भारीले फकाएको रहेछ अस्ति मैले
त्यो त हो।
होइन यो त सिधा मान्छे मैले फकाएको नि कान्छा त पनि।
लु सबैजनालाई ध्यान आकर्षण त गराउनु पर्यो नि।
त्यसो भएपछि अब यो चाहिँ के त अब सधैँ जस्तै त्यो दिनको लागि चाहिँ वान टाइम
हुन्छ, वान टाइम चाहिँ सेट हुन्छ,
वान टाइम चाहिँ सेटले गर्ने भन्ने कुराहरू छ।
लगभग सुटिङ पनि हुन सक्छ, भिडियोहरू पनि बन्न सक्छ।
अनि अब यो चाहिँ उता पवनजी पनि आउनु भएको छ टाइगर भएर।
अहिले त पवन होइन होला, गोले
अहिले
पवन नै जिन्दाबाद छ।
एउटा चाहिँ लगाइदेऊ न त नाम उसको न के पवन भन्ने
यो चाहिँ पनि गोलेदेखि हिटबाट छ। त्यसो भएपछि यो चाहिँ माउन्टेन हिमाल चिसो ड्यु अनि यहाँ
यो चाहिँ बिस्तारै पिउ।
राख्नु भएको छ। त्यसले गर्दाखेरि
यो नमिलेर ढल्दैन।
अब यो छलफल गर्दा त लामो जान्छ होइन, सरसर्ती रूपमा गराउन चाहन्छु। के भनेदेखिलाई अस्ति पनि अब मैले भन्नु अलिकति पाइनँ होइन, अलिकति समयले नदिएर मात्रै। यही टिमले यो कामको नजिकै हुँदा हुँदै पनि च्याब्रुङ नाच्नु पनि जानुपर्नेछ एक दिन। यो सबैलाई जानकारी। त्यो चारधाम ठेकी मसँग छ, 2 बोतल रक्सी र 100 रुपियाँ पैसा मसँग छ। मैले सकुशल राखेको छु, बिर्को नखोलिकन। त्यो भएपछि 6 गतेको दिन बिहान 7 बजी चारवटा च्याब्रुङ, चारवटा केटा, चारवटा केटी सहित एउटा हाम्रो टाउको जानुपर्ने छ।
भनेर
त्यो हुँदाखेरि त्यसलाई पनि मध्यनजर गर्दै यस कामको चाहिँ कार्य सम्पन्न गर्नको लागि
सिक्किमेहरू त नदेखिने छेलिने ठाउँमा राखेर
अरू अरू कामहरू चाहिँ कुन दिन गर्नु सकिन्छ अहिले छलफल गर्ने होइन। त्यो भए चाहिँ म सरसर्ती यहाँ मैले काम विभाजनको, कार्य विभाजनको कार्यतालिका मैले यहाँनिर राखेको छु।
त्यो भएपछि म सरसर्ती भन्दै जान्छु, एकछिन चाहिँ अहिले सुनिदिनुहोस् है, सुनिदिने मात्रै। त्यसपछि यो मैले भनिसक्छु, त्यसपछि बेरुजुलाई फेरि छलफलमा लिएर रुजु गर्ने काम गर्ने है त। सुनिदिनु होला है। पहिलो नम्बर धन्दा गर्ने, यो चाहिँ पोहोरदेखि प्राथमिकता पहिलो नम्बर भनेर आएको छ। यो धन्दा गर्नु चाहिँ सबैभन्दा साह्रो अरे, त्यसलाई चाहिँ अन्तिममा राख्छौ भन्ने कुराहरू आयो।
म ब्रिफिङ गराउँछु त्यो एकमा कसरी
यो एक नम्बरमा आएको छ धन्दा गर्ने। यहाँ चाहिँ हाम्रो भरत सिंह बेगा जहिले लिडर गर्नुहुन्थ्यो, उहाँले त्याग गर्नुभयो, हात उठाउनु भयो, यहाँ नभ्याउने कुरा पनि जानकारी आयो। त्यो भएपछि हाम्रो पिटर बेगा लिडर,
बस्यो त।
रेणु बेगा, सविता राई बेगा, होइन अब पछि हो यो पनि, अनि स्मृति बेगा, कला राई बेगा, गङ्गा योङयाङ बेगा, मन्जु सुवाङ बेगा, रमी योङया बेगा लगायत सम्पूर्ण साथीहरू भनेको छ।
अब हामी सबै एउटै खालेको हुँदैन, अभिभावक एकै घरको खतुकी भन्दैन, कोहीले के भरे एउटा दुईटा खाइहालिन्छ, म अलि चर्को बोलिहाल्छु कि कहिले अर्कोले म यहाँ यो गरेको उ गरेको भन्छु कि
त्यस विषयमा मैले अघि भने।
त्यसो हुनाले हामीदेखि हामी यत्रो अब हामी 4-5 भाइ छौँ, भरे अब महिला प्रेसरको छ, उसले के भन्ला उसको विषय लिएर नभन्नु, ऊ एकदम प्रेसरको बिरामी मान्छे छ। अब मैले भरे के भनौँला, म अब प्रेसर लो भए पनि रिस उठिजान्छ।
म भने पक्कै हम बिहार बाँड्ने।
बज्यो त ताली सबै।
अनि च्याब्रुङ तिमीहरू भ्याएनन् को जान्छ?
ल है, राम्रो रे। ल। अलिअलि सुन्ने गरी।
यो त रक्से भन्दा यहाँ खानेलाई बुढो भइगयो, सन्चै भइगयो, तेजै भइगयो।
एकछिन अनि सुन्ने गरी चाहिँ भन्ने भनेन।
सुन्ने गरी कहाँ भन्नु हो?
होइन यता अब रम चढाएको चाहिँ कतिको सुन्ने गरी भन्नु बुढोले यता सुन्नु न।
एक नम्बरमा
मैले त्यसो नै भनिनँ, राम्री राम्री तरुनी आओस्, लखनीहरू अनि लखनीसँग गफ गर्न पाइयोस्, लखनीसँग गफ गरेर घरकीले थाहा नपाओस् भनेको।
ल ल सोलो ल ल है ल।
यो रक्सी तताउने, यो रक्सी नै हो।
एकछिन भेला आएकोले एउटा सल्लाह गरिहाल्ने बेला।